काभ्रेको नमोबुद्ध नगरपालिकामा सञ्चालित इटा भट्टाले स्थानीयको दैनिक जनजीवन अस्तव्यस्त, खानेपानीका मुहान समेत सुक्दै अनुगमनमा तीव्रता। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.6% हुने विश्व बैंकको प्रक्षेपण। सरकारी खर्च बढ्दै जानु सकारात्मक सूचक नभएको स्पष्ट। सिन्डिकेट खारेजको विरोधमा यातायात व्यवसायीहरूद्वारा आन्दोलन घोषणा। सार्वजनिक सवारीलाई ग्यारेजमै थन्काउने 7 नम्बर प्रदेशका व्यवसायीहरूको चेतावनी। 23औं वन्यजन्तु सप्ताहको पाँचौं दिन फोटोग्राफी प्रतियोगिता आयोजना। वन्यजन्तु संरक्षणका लागि कार्यक्रम प्रभावकारी बनेको वन्यजन्तु संरक्षण विभागको दावी। र भारतमा आयोजना हुने बेसबल प्रेसिडेन्टल कप प्रतियोगितामा नेपालले पनि भाग लिने। खेलमा विजेता बने नेपाल विश्व वरीयतामा 20औं स्थानमाथि उक्लने। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बुधबार 23औं वन्यजन्तु सप्ताह अन्तर्गत सदर चिडियाखानाका सदस्यहरूबीच फोटोग्राफी प्रतियोगिता आयोजना गरेको छ। देशभर निकुञ्ज, आरक्ष र संरक्षित क्षेत्र सहित काठमाडौँमा संरक्षण सहयोगी संस्थाहरूसँग मिलेर वन्यजन्तु र चराचुरुङ्गी संरक्षण सम्बन्धी सप्ताहव्यापी कार्यक्रम अघि बढाएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। फोटोग्राफी प्रतियोगितामा उनीहरूले आफूहरूले वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने शिक्षा प्राप्त गरेको र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूको आवश्यकता रहेको प्रतियोगितामा सहभागी विद्यार्थीहरूको भनाइरहेको छ।
किनभने यस्तो प्रतियोगिताहरू नेपालमा धेरै प्रचलित छैन। यस्तो प्रतियोगिताले हामीलाई कम्पिटिसनमा त भाग नगराइकन हाम्रो इनर ट्यालेन्टलाई पनि एक्सप्लोर गराउँछ। अनि यसमा हामीले अब जस्तै अब आज त हाम्रो एनिमलहरूको फोटोग्राफी होइन, अब यसमा यस्तो एनिमलहरूको फोटोग्राफी आज त एनिमल फोटोग्राफी मात्र होइन, यस्तै अब फोटोग्राफी कम्पिटिसन नै अरू धेरै टपिकमा गर्न मिल्छ होइन। सो यस्तो कम्पिटिसनले हाम्रो इनर ट्यालेन्टलाई नै एक्सप्लोर गर्न सक्छ। अनि यस्तो कम्पिटिसनहरूले हामीलाई एकदमै हाम्रो ग्रोथलाई पनि एकदमै हेल्प गर्छ।
अहिले धेरै नै लाइक एनिमल्सहरू इन्डेन्जरमा छन्, अनि त्यसपछि राम्ररी त्यसलाई सुरक्षा गर्न सकेका छैन। त्यही भएर चाहिन्छ एनिमलहरू, एनिमल पनि यही चाहिएको छ प्रकृतिलाई, प्रकृति राम्ररी चलाउनलाई।
सदर चिडियाखानाका वरिष्ठ क्युरेटर रचना शाहले विद्यार्थीहरूलाई पनि वन्यजन्तुको संरक्षणतर्फ अग्रसर गराउन फोटो प्रतियोगिताको आयोजना गरेको बताउनुभयो। उहाँले वन्यजन्तुहरूले वातावरण सन्तुलन राख्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले तिनीहरूको संरक्षण गर्नुपर्ने उल्लेख गर्नुभयो।
फ्रेन्ड्स अफ the zoo बिच त्यो मध्ये चाहिँ नि यो एउटा हाम्रो कार्यक्रम चाहिँ नि फोटोग्राफी कम्पिटिसन, त्यो पनि वाइल्ड लाइफसित केन्द्रित भएकोमा चाहिँ हामीलाई कस्तो लाग्यो भने उनीहरूले फोटो खिच्दाखेरि त्यो जनावरको आनी बानी पनि विचार गर्छन् र ऊ कसरी बसिरहेछ, उसको वासस्थान कस्तो छ, त्यसले गर्दाखेरि उनीहरूलाई एडिसनल एजुकेसनमा चाहिँ नि सहायता पुग्छ।
वन्यजन्तु सप्ताह वैशाख 7 गतेसम्म चल्नेछ। नेपालमा हरेक वर्ष वैशाख पहिलो साता वन्यजन्तु सप्ताह मनाउने गरिएको छ।